10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। हिमताल विस्फोट भएर भोटेकोशीमा बाढी आएको निष्कर्ष। बाढीले नेपालतर्फ 10 भन्दा धेरै जलविद्युत आयोजनामा क्षति, समस्या परेका 485 जनालाई सुरक्षित रूपमा गन्तव्यतर्फ पठाइयो। एकै वर्षमा देशको अर्थतन्त्रको आकार 4 खर्बले बढ्यो। चालु आर्थिक वर्षमा 61 खर्ब रुपियाँ पुग्यो। बेलायतले इरानबाट खतराको सामना गरिरहेको एक प्रतिवेदनको चेतावनी, भौतिक सुरक्षा खतरामा तीव्र वृद्धि भएकोमा चिन्ता व्यक्त। टी20 विश्वकप छनौटमा नेपालले कुवेत र जापानसँग खेल्ने, फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो। आज कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यपालिका बैठक आह्वान। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीसहित 63औं ग्रेस लिस्ट पारित। आज बिहान गुल्मीबाट सम्पर्कमा आएका रोल्पाको थबाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहितका 7 जना कर्मचारीको टोली जिल्ला फर्किए। चिप निर्माता कम्पनी एनभिडिया 4 ट्रिलियन अमेरिकी डलरको बजार मूल्य पुग्ने विश्वको पहिलो कम्पनी। र प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको सातो बाटोमा नेसनल हाई पर्फर्मेन्स सेन्टरको उद्घाटन। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोट भएर रसुवाको नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा आएको बाढी भोटेकोशी नदीमा मिसिएको प्रारम्भिक निष्कर्ष निकालेको छ। विभागले सेन्टिनेल उपग्रहबाट गरेको अध्ययनले हिमताल फुटेर बाढी आएको जनाएको हो। विभागका बाढीविद विनोद पराजुलीले सुप्राग्लेसियल ताल फुट्दा बाढी आएको प्रारम्भिक अनुमान गरिएको जानकारी दिनुभयो। लेन्दे खोलाको माथिल्लो जलाधार क्षेत्रमा बाढीको घटना हुनु पूर्व र घटना भइसकेपछि तालको क्षेत्रफलमा परिवर्तन भएको देखाएको छ। अध्ययनले तालबाट पानी निकास भएको र त्यसको प्रभाव तालको तलको क्षेत्रमा परेको देखिएको छ। छिमेकी चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको बाढीविद पराजुलीले बताउनु भएको छ। चीनको तिब्बत हुँदै भोटेकोशीमा मंगलबार बिहान आएको बाढीले नेपालतर्फ 10 भन्दा धेरै जलविद्युत आयोजनामा क्षति पुर्याएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जनाएको छ। इप्पानका अनुसार रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनामा क्षति पुर्याएको हो। सञ्चालनमा रहेका झण्डै 250 मेगावाट जलविद्युत आयोजनाको उत्पादन बन्द हुनुका साथै 350 मेगावाट भन्दा बढी क्षमताका आयोजनाको निर्माण कार्य रोकिँदा ती आयोजनामा निकै ठूलो भौतिक र आर्थिक क्षति भएको इप्पानले जनाएको छ। रसुवागढी त्रिशुली 3 ए, त्रिशुली जलविद्युत केन्द्र, चिलिमे जलविद्युत, माथिल्लो मैलुङ, देवीघाट जलविद्युत परियोजना र मैलुङ खोला जलविद्युतको उत्पादन बन्द भएको छ। यी मध्ये मैलुङ, माथिल्लो मैलुङ, देवीघाट र त्रिशुली जलविद्युत केन्द्रको विद्युत प्रवाह हुने त्रिशुली 3 बी हब सबस्टेसनमा क्षति भएका कारण उत्पादन बन्द भएको इप्पानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले चीनको तिब्बतदेखि नेपाल प्रवेश गर्ने लेन्दे खोला हुँदै भोटेकोशीमा आएको बाढीले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गरी विद्युत उत्पादन र प्रसारणको व्यवस्था मिलाउन आग्रह समेत गरेको छ। इप्पानका अध्यक्ष गणेश कार्कीले क्षतिग्रस्त आयोजनाबाट विद्युत उत्पादन र प्रसारण केही दिन रोकिने अवस्थाले करोडौं रुपियाँ बराबरको घाटा बेहोर्नु पर्ने अवस्था आएको बताउनु भएको छ। यस्तै भोटेकोशीमा आएको बाढीले समस्यामा परेका 485 जनालाई गन्तव्यतर्फ पठाएको सशस्त्र प्रहरीले जनाएको छ। बाढीले बन्द भएका स्याप्रुबेसी र रसुवागढी सडक खण्डमा सशस्त्र प्रहरी सहितको सुरक्षाकर्मीले अस्थायी पदमार्ग बनाई 485 भन्दा धेरैलाई सुरक्षाका साथ गन्तव्यतर्फ पुर्याएको हो। साथै भन्सार कार्यालय यार्डमा फसेका 2वटा कन्टेनर र एउटा विद्युतीय गाडीलाई सुरक्षित ठाउँमा सारेको सशस्त्र प्रहरीले जनाएको छ। बाढीले 9 जनाको ज्यान गएको छ। तीमध्ये 4 जनाको शव र 5वटा मानव अङ्ग मात्र फेला परेको छ। 3 जना सुरक्षाकर्मी सहित 14 जना नेपाली र 6 जना चिनिया नागरिक गरी 20 जना बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको छ। लेन्दे खोलामा आएको लेदो सहितको बाढी भोटेकोशीमा मिसिदा र रसुवागढीमा रहेको नेपाल चीन जोड्ने पुलमा क्षति पुर्याएको छ। नेपाल चीन भन्सार नाका जोड्ने बाटो अवरुद्ध छ। त्यस्तै भोटेकोशी नदीमा आएको बाढीले जोखिममा रहेका घर परिवारका 165 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। अहिले काठमाडौँ उपत्यका आसपासका जिल्लामा हल्का वर्षा भइरहेको छ। आज दिउँसो मकवानपुरको भोर्लेनी र बाँकेको सिक्टा वर्षा मापन केन्द्रमा मध्यम वर्षा मापन भएको छ। मध्यम वर्षा भएका मकवानपुर र बाँकेको राप्ती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज राति देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सबै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। एकै वर्षमा देशको अर्थतन्त्रको आकार 4 खर्ब रुपियाँले बढेको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 57 खर्ब रहेको देशको अर्थतन्त्र चालु आर्थिक वर्षमा 61 खर्ब रुपियाँ पुगेको हो। यस्तै राजस्व पनि एक वर्षको अवधिमा 1 खर्ब 8 अर्बले बढेको छ। पुँजीगत खर्चमा समेत गएको वर्षको भन्दा 36 अर्बले वृद्धि भएको छ। रेमिट्यान्स 15.5 प्रतिशतले वृद्धि भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। गएको वर्षको तुलनामा 77.8 प्रतिशतले निर्यात वृद्धि भएको छ भने आयात 13.1 प्रतिशतले वृद्धि भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको सर्वेक्षणलाई आधार मान्दै अर्थतन्त्रका 18वटा क्षेत्रको सूचक सकारात्मक रहेको पाइन्छ, जसमा यातायात, निर्माण, खानी, विद्युत तथा ग्यास, व्यापार, बैंक तथा बीमा, उद्योग, घर जग्गा, सूचना प्रविधि, कृषि तथा वन, प्रशासनिक सेवा, स्वास्थ्य सेवा, वैज्ञानिक सेवा, औद्योगिक उत्पादन, शिक्षा, आवास तथा भोजन लगायतका क्षेत्र रहेका छन्। अर्थ मन्त्रालयका अनुसार देशभित्र लगानी मैत्री वातावरण बन्दै गएको छ। मन्त्रालयले लक्ष्य अनुसारको राजस्व सङ्कलन, पुँजीगत खर्चमा थप वृद्धि, ग्रे लिस्टबाट बाहिर निस्किने चुनौतीहरू अर्थतन्त्रमा देखिएको जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यपालिका बैठक आह्वान गर्नुभएको छ। आउँदो आर्थिक वर्षको बजेट प्रक्रियामा गतिरोध भइरहेको महानगरको कार्यपालिका बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको हो। महानगरका सञ्चार विज्ञ सुरेन्द्र बजगाईका अनुसार कार्यपालिका बैठक अघि बिहान 11 बजे बजेट स्रोत समितिको बैठक बस्नेछ। यो बैठक लगत्तै उपमेयर सुनिता डङ्गोल नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नेछ। कार्यपालिका बैठकले आउँदो आर्थिक वर्षका लागि नीति, कार्यक्रम र बजेट नगरसभामा पेश गर्ने निर्णय गर्नेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रावधान अनुसार पालिकाले असार मसान्तभित्र आउँदो आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने हुन्छ। देशका धेरैजसो पालिकाले बजेट सार्वजनिक गरिसक्दा काठमाडौँ महानगरमा ढिलासुस्ती भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थी सहितको 63औं ग्रेस लिस्ट पारित गरेको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पन्न बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत ग्रेस लिस्ट पारित गरेको हो। बैठकमा आर्थिक वर्ष 2082-83 का लागि बजेट तथा कार्यक्रम प्रस्तुत भएको छ। कुलपति ओलीले विश्वविद्यालयलाई 21औं शताब्दीको समय सुहाउँदो, प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयका रूपमा स्थापित गर्न आग्रह गर्नुभएको छ।
आज बिहान गुल्मीबाट सम्पर्कमा आएका रोल्पाको थबाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहितका 7 जना कर्मचारीको टोली जिल्ला फर्किएका छन्। टोलीले बिहान गुल्मीको सदरमुकाम तमघासबाट थबाङ गाउँपालिकाका अध्यक्ष ऋषिकेश बुढा मगरलाई फोन गरेर आफूहरू गुल्मीमा रहेको जानकारी गराएका गुल्मीका प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत हेमराज घरती मगर सहितको टोली रुकुम पूर्व जाने भनेर निस्केको, तर पछि सम्पर्क हुन नसकेपछि सम्पर्कमा आउन थबाङ गाउँपालिकाले सूचना मार्फत अनुरोध गरेको थियो। बेलायतले इरानबाट बढ्दो र अप्रत्याशित खतराको सामना गरिरहेको एक प्रतिवेदनले चेतावनी दिएको छ। बेलायतले इरानबाट खतराको सामना गरिरहेको र सरकारले यसको सामना गर्न अझ बढी कदम चाल्नुपर्ने संसदको गुप्तचर तथा सुरक्षा समितिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बेलायतको जासुसी एजेन्सीहरूको निरीक्षण गर्ने जिम्मेवारी पाएको समितिले भौतिक सुरक्षा खतरामा तीव्र वृद्धि भएकोमा विशेष चिन्ता व्यक्त गरेको खबरमा उल्लेख छ। इरानले बेलायत, बेलायती नागरिक र बेलायती हितका लागि व्यापक, निरन्तर र अप्रत्याशित खतरा निम्त्याएको समितिका अध्यक्ष लर्ड बिमिसले बताउनु भएको छ। सन् 2022 को सुरुवातदेखि यता बेलायती नागरिक वा बेलायतमा बस्ने व्यक्तिहरू विरुद्ध कम्तीमा 15वटा हत्या वा अपहरणको प्रयास भएको प्रतिवेदनमा उल्लेख छ। चिप निर्माता कम्पनी एनभिडिया 4 ट्रिलियन अमेरिकी डलरको बजार मूल्य पुग्ने विश्वको पहिलो कम्पनी बनेको छ। कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सी एआई प्रविधिको मागमा भइरहेको निरन्तर वृद्धिबाट एनभिडियाले लाभ उठाइरहेको बीबीसीले जनाएको छ। बुधबार कम्पनीको एक कित्ताको सेयर 2.4%ले बढेर 164 डलरसम्म पुगेको थियो। विश्वकै सबैभन्दा मूल्यवान कम्पनी बनेको एनभिडियाले माइक्रोसफ्ट, एप्पल, अमेजन, मेटा लगायतलाई पछि पारेको छ। अमेरिकामा रहेको यो कम्पनीले सन् 2023मा पहिलो पटक 1 ट्रिलियन डलरको बजार मूल्य पुर्याएको थियो। त्यस बेलादेखि कम्पनीको बजार मूल्य द्रुत गतिमा बढ्दै गएको छ। बेडबस सेक्युरिटिजका प्राविधिक विश्लेषक डान इभ्सले एनभिडियाका लागि यो ऐतिहासिक क्षण भएको बताउनु भएको छ। आइसिसी टी20 विश्वकप एसिया र पूर्वी एसिया पेसिफिक क्षेत्रको संयुक्त छनौटमा नेपाल समूह 2मा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज प्रतियोगितामा सहभागी हुने 9 टोलीलाई 3 समूहमा विभाजन गरेको हो। समूह 2मा नेपालसहित कुवेत र जापान छन्। समूह 1मा संयुक्त अरब इमिरेट्स युएई, मलेसिया र कतार रहेका छन्। समूह 3मा आयोजक ओमन, पपुवा न्युगिनी, पिएनजी र सामोआ रहेका छन्। हरेक समूहका शीर्ष टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सका शीर्ष 3 टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्। ओमनमा हुने एसिया र पूर्वी एसिया पेसिफिक छनौट आउँदो अक्टोबर 8 देखि 17 सम्म सञ्चालन हुनेछ। नेपाल सहित ओमन, पिएनजी र युएईले यसअघि टी20 विश्वकप खेलिसकेका छन्। र फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। फिफा फुटबलको विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेर 176औं स्थानमा पुगेको छ। फिफा वरीयतामा सार्क देशमध्ये श्रीलङ्का बाहेक सबैको स्थान खस्किएको छ। नयाँ वरीयता अनुसार सार्क देशमा नेपालभन्दा माथि भारत 133, मालदिप्स 171औं स्थानमा छन्। नेपालभन्दा तल बङ्गलादेश 184, भुटान 186 र पाकिस्तान 201औं स्थानमा छन्। वरीयतामा सुधार गरेको श्रीलङ्का 196औं स्थानमा छ। फिफा वरीयतामा अर्जेन्टिना शीर्ष, स्पेन दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो र ब्राजिल पाँचौं स्थानमा यथावत छन्।